दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको विशेष प्रस्तुति हाम्रो सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ र हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्दछौँ। तपाईंसँग सम्बन्धित रहेका ती साझा समस्या, तिनका कारणको खोजी र समस्या समाधानका निमित्त पनि सम्बन्धित निकाय समक्ष बुलन्द आवाज उठाउने गर्दछौँ। यसै सिलसिलामा देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न पनि सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामीले नेपालमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयको अवस्था के छ, सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचमा रहेको भिन्नता के कारणले सिर्जना भएको छ, यी यावत विषयहरूमा विशेष चर्चा गर्नको निमित्त ल्याबोरेटरी स्कुल किर्तिपुर, काठमाडौँ किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलका प्रधानाध्यापक शिक्षाविद डाक्टर लाक्पा शेर्पा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग रहेर आज हामी विशेष चर्चा गर्नेछौँ। मलाई आशा छ आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब अहिले त तपाईँहरूको लागि त खासै भन्ने भने समय फुर्सदिलो अवस्था छैन, किनभने नयाँ भर्नाको अवस्था समय सुरु हुन लाग्दैछ होइन। त्यो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु भएको यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सुरुवाती यहाँसँग निजी स्कुलहरू, निजी विद्यालयहरूप्रति अभिभावकहरूको एक खालको आकर्षण बढ्दो अवस्थामा छ। यो पछिल्लो समयको एउटा अध्ययन हेर्ने हो भने सामुदायिक विद्यालयमा राज्यले यति ठुलो लगानी गर्दा गर्दै पनि निजी विद्यालयहरूप्रति नै आम अभिभावकहरूको चासो बढ्नु, भर्नाको लागि चाहिँ उहाँहरू लामबद्ध बन्नुको पछाडिको कारण के हुन सक्ला डाक्टर साहब?
धन्यवाद राजीव भाइलाई। यो अहिले निजी विद्यालयहरूमा आकर्षण भन्ने कुरामा चाहिँ कस्तो छ भन्दाखेरि निजी मात्रै होइन, अहिले सरकारी सामुदायिक स्कुलहरूमा पनि केही स्कुलहरूमा आकर्षण बढ्दै गएको छ। यी सबै कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि अहिले पेरेन्ट्सको चाहिँ नि एउटा डिमान्ड चाहिँ के छ भन्दाखेरि आफ्नो बालबालिकाहरूलाई खाइ नखाई आफूले सञ्चित गरेको केही लगानी गरेर भए पनि उनीहरू चाहिँ नि भविष्यको निमित्त, बालबालिका भविष्यको निमित्त एउटा चाहिँ नि सेक्योर र एउटा सर्टेन गराउन चाहन्छ। र त्यसको निमित्त भनेको चाहिँ के हो भन्दाखेरि एउटा गुणस्तरीय शिक्षा नै हो। र गुणस्तरीय शिक्षाको सम्बन्धमा कुरा गर्दाखेरि अब अहिले सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा चाहिँ कसरी अगाडि बढिरहेछ भन्ने सन्दर्भमा हामीले अलिकति अगाडिदेखि नै त्यसको बारेमा चाहिँ अलिकति विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। जब नेपालमा 2046-47 पछाडि प्राइभेट स्कुलहरू चाहिँ एउटा कम्पिटिसनको रूपमा चाहिँ इमर्ज भएर गयो र त्यसले चाहिँ अलिकति क्वालिटीको लागि पनि अथवा अभिभावकहरूको जुन किसिमको एउटा डिमान्ड छ, उहाँहरूको चाहिँ जुन एउटा चाहिँ नि बच्चाहरूलाई एउटा शिक्षा दिने क्रममा चाहिँ निजी विद्यालयहरूले अलिकति नजिकबाट पेरेन्ट्सहरूलाई सहभागी गराएर र निश्चय पनि अब पेरेन्ट्सहरूले पनि केही थोर बहुत शुल्कहरू तिरेको हुन्छ, त्यसको आधारमा चाहिँ अलिकति अभिभावकहरूको पनि आफूले तिरिसकेपछि, आफूले लगानी गरिसकेपछि त्यसमा चाहिँ एउटा थरो मोनिटरिङ, सुपरभिजन अथवा चाहिँ नि टिचर्ससँग, स्कुलसँग गएर चाहिँ इन्ट्रेक्सन गरिराख्ने परिपाटी पनि रहेको छ।
हजुर,
र अलिकति बढी केयरिङ र त त्यस पछाडि अलिकति बढी एक्टिभिटीहरूमा बढी जोड दिएको हुनाले अहिलेसम्म पनि एउटा प्राइभेट स्कुलहरूले चाहिँ अभिभावकहरूको मन जित्न सकिरहेछ। भलै फेरि पछाडि आउँदाखेरि अहिले सरकारी स्कुलहरूले पनि, सामुदायिक स्कुलहरूले पनि अलिक बढी खटेर विद्यार्थीहरूलाई मेहनत गरेर केही हदसम्म चाहिँ मन जित्ने कामहरू भइरहेछ।
मेहनत गरेर। हजुर, तर साँच्चै के भन्दा सामुदायिक विद्यालयमा त एक हिसाबमा पेसागत रूपमा पूर्ण व्यक्ति, नेपाल सरकारको आधिकारिक शिक्षक सेवा आयोग पास गरेर गएको व्यक्ति शिक्षक छ, उसँग पेडागोजिकल नलेज पनि छ होइन, विषयवस्तुको ज्ञान पनि सामुदायिक विद्यालय कार्यरत शिक्षकसँग बढी हुनुपर्ने। तर रिजल्ट आउँदै गर्दाखेरि तपाईँले भने जस्तै संस्थागत विद्यालयको रिजल्ट चाहिँ माथिल्लो अवस्थामा आउँछ। यसको पछाडिको कारण चाहिँ डेडिकेसनै हो त?
अब होइन, यसको पछाडि यस्तो छ, अब अहिले भनिरहँदाखेरि सामुदायिक स्कुलहरूको पनि टिचर्सहरू वेल ट्रेन र क्वालिफाइड टिचरहरू नभएको होइन, र विद्यार्थीहरूलाई पठन पाठन गराउने कुराहरूमा उहाँहरूको जुन विज्ञता छ, उहाँहरूको क्षमता छ, उहाँहरूले जुन किसिमको ट्रेनिङहरू पनि उहाँहरूलाई प्राप्त छ, अब ती कुराहरूलाई चाहिँ नि कुन हदसम्म त्यसलाई इम्प्लिमेन्ट गरिन्छ होइन, कतिसम्म चाहिँ विद्यार्थीहरूको क्लासरुममा टिचर्सहरूले आफ्नो स्किलहरू, आफ्नो चाहिँ मेथोलोजीहरू चाहिँ नि पुर्याउनुहुन्छ, डेलिभर गर्नुहुन्छ र विद्यार्थीहरूलाई कतिसम्म चाहिँ उहाँहरूले मोटिभेट गर्नुहुन्छ, त्यसमा चाहिँ डिपेन्ड हुने कुरा हो।
हजुर
अहिले मैले भनिरहँदाखेरि अहिले एउटा प्राइभेट स्कुल र चाहिँ सामुदायिक स्कुलको बिचको एउटा चाहिँ नि टिचर्सहरूको अथवा ह्युमन रिसोर्सको सबै कुराहरूको एउटा चाहिँ नि कम्पेयर गर्ने हो भने community school is also not less than private school होइन, त्यहाँ छ। तर अघि नै मैले भनिरहँदाखेरि त्यसमा चाहिँ विद्यार्थीहरूको मनोभावना, त्यसको साइकोलोजिकल आस्पेक्टबाट र पेरेन्ट्सहरूको जुन किसिमको एउटा चाहिँ नि उहाँहरूको चाहिँ एउटा इङ्गेज स्कुलमा होइन, उहाँहरूको चाहिँ तपाईँको फ्रिक्वेन्ट भिजिट अथवा टिचर्सहरूको एउटा चाहिँ तपाईँको एकाउन्ट रेस्पोन्सिबिलिटी र समग्र स्कुल व्यवस्थापनको एउटा डेडिकेसन कति छ भन्ने कुराहरूमा चाहिँ नै डिपेन्ड हुन्छ।
हजुर
त्यस कारण चाहिँ यो कुराहरू गर्न जरुरी छ। यो कुराहरू गर्दाखेरि सामुदायिक स्कुल पनि बिस्तारै अब हिजोको अवस्थामा त 46 47 सालभन्दा त अगाडि त सामुदायिक स्कुलको क्रेज त धेरै अगाडि थियो नि त होइन।
हो
पछाडि चाहिँ प्राइभेट स्कुलहरू एउटा चाहिँ को चाहिँ स्थापना भयो, त्यस पछाडि अब राज्यले नै प्राइभेट स्कुलहरू लिबरलाइजेसनको एउटा पोलिसी, ग्लोबलाइजेसनको पोलिसीबाट चाहिँ त्यो चाहिँ नि स्कुलहरू चाहिँ इस्टाब्लिस भयो, कम्पनीको रूपमा अथवा कुनै ट्रस्टको रूपमा स्थापना भइसकेपछि त्यसले चाहिँ अलिकति कम्पिटिसनलाई अगाडि बढाएर लिएर गयो।
हो हो।
अनि त्यसले त्यति मात्रै होइन कि समग्र चाहिँ तपाईँको केही विद्यार्थीहरू नेपालबाट बाहिर चाहिँ नि इन्डियाको मसुरी, देहरादुन, दार्जिलिङ, कालिम्पोङमा जाने क्रम थियो, त्यसलाई रोकेर अहिले चाहिँ नि त्यो बराबरको एजुकेसन चाहिँ दिने प्रतिबद्धताको साथ त्यो खुलेको स्कुलहरूले अहिले पनि त्यसलाई चाहिँ मेन्टेन गरिरहेछ अहिले तपाईँले भने जस्तै। र अब चाहिँ सामुदायिक स्कुलहरूले पनि त्यो खालको होइन, अब पेरेन्ट्सको चाहिँ जुन किसिमको एउटा चाहिँ डिमान्ड छ अहिलेको चाहिँ तपाईँको
एउटा तपाईँले यो विषय उल्लेख गर्दै गर्दा जस्तै तपाईँ रिसर्च पनि गर्नुभएको छ, यो सम्बन्धी धेरै अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। नेपाली समाजमा एउटा यस्तो खालको मनोभावना विकृत भएको छ कि जब लगानी हुन्छ त्यहाँ मात्रै त्यसको चासो गरिन्छ, एक खालको मान्छेको सोचाइ त्यो छ। अब निजी स्कुलमा गएपछि त उसको भर्ना गर्नु पर्यो, वार्षिक शुल्क तिर्नु पर्यो, मासिक शुल्क तिर्नु पर्यो, उसको लगानी जोडिँदै गर्दा त्यसको प्रतिफल स्वरूप बच्चाको केयर पनि अलिक बढी हुने, टिचरसँग इन्टरेक्सन पनि अलिक बढी हुने एउटा आएको छ। अब सामुदायिक विद्यालयमा पैसा पनि लागेन, अब बच्चाको पनि चासो भएन, शिक्षकले पढाइदिन्छ, घर जान्छ, उसले घरमा पढ्छ पढ्दैन, यो सम्बन्धी चासो नभयो, एउटा यो कारण पनि हो भन्ने आएको छ। यो के लाग्छ तपाईँको अध्ययन?
यस्तो छ। अब प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो वास्तवमा जेन्युन क्वेसन पनि हो जस्तो मलाई लाग्छ। लगानीको हिसाबले हेर्ने भने काहीँ न काहीँबाट लगानी हुन्छ होइन।
हो
राज्यको लगानी चाहिँ अहिले हामीले भनिरहँदाखेरि सामुदायिक स्कुलमा पनि व्यापकै छ।
एकदमै
तपाईँले हिसाब गर्नुभयो भने पेरेन्ट्सको सिधा लगानी चाहिँ निजी स्कुलमा छ, तर त्यो बराबरको चाहिँ तपाईँले चाहिँ कम्पेयर गर्ने हो भने त्योभन्दा बढी लगानी चाहिँ राज्यको छ होइन।
हो, राज्यको छ।
अब राज्यको लगानी छ, राज्यले सबै चाहिँ टिचर्सहरूको सम्पूर्ण व्यवस्था पनि गरिदिएको छ। भलै त्यहाँ पनि धेरै इस्युजहरू त छ, त्यहाँ पनि धेरै खालका चाहिँ समस्याहरू अहिले पनि जिउका तिउ छन्। धेरै लामो समयसम्म टिचर्सको डिमान्डहरू फुलफिल हुन सकेका छैन। अहिले पनि तपाईँको 50-60 हजार टिचर्सको अभाव छ भनिएको छ होइन। त्यो पछाडि
यही वर्ष भर्खर 5-7 महिना अगाडि देशभरका आम शिक्षकहरूले खालको चाहिँ आन्दोलनै गर्नुभयो उहाँहरूको, होइन?
हो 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 त्यो एक ठाउँ छ, त्यहाँ पनि आफ्नै समस्या छ। तर अहिले हामीले भनिरहँदाखेरि निजी र सामुदायिकको बिचको आकर्षणको कुरा गरिरहँदाखेरि र त्यसमा लगानीको कुरा गरिरहँदा जहाँ लगानी छ त्यहाँ चाहिँ अलिकति बढी केयर हुने हो कि भन्ने खालको कुरामा चाहिँ अब तपाईँले भनेको निश्चितै हो। कुनै पनि क्वालिटी दिनको निमित्त अब यो स्कुलमा भनौँ न, अब तपाईँलाई क्वालिटी इन the sense टिचर्सको स्यालेरीदेखि लिएर क्लासरुमको तपाईँको चाहिँ नि म्यानेजमेन्टदेखि लिएर भौतिक सुविधादेखि लिएर विद्यार्थीहरूलाई त्यो खालको चाहिँ नि खेलकुद, वातावरण, मनोरञ्जन सबै कुरा दिएर नै एउटा स्कुल राम्रो हुन्छ।
हो, एकदम।
एउटा फुल फ्लेज स्कुल बनाउनुको लागि त तपाईँलाई चाहिँ नि म्यानेजरियल पक्षको हिसाबले अथवा त्यसको एक्स्ट्रा को करिकुलरको हिसाबले, करिकुलर एक्टिभिटीको हिसाबले र समग्र उसको चाहिँ नि ओभरअल तपाईँको डेभलपमेन्टको हिसाबले अथवा उसको जुन मल्टिपल इन्टेलिजेन्स छ होइन, उसको मल्टिपल इन्टेलिजेन्सलाई कसरी चाहिँ तपाईँको उजागर गर्ने र भोलिको एउटा चाहिँ नि होनहार एउटा चाहिँ नि सिटिजन बनाउने भन्ने नै हो नि त। शिक्षाको अर्थ चाहिँ अहिलेको अवस्थामा के छ भन्दाखेरि खालि लिटरेट बनाउने मात्रै कुरा होइन।
हो,
लिट्रेसीको हिसाबले त अहिले हामी झन्डै झन्डै तपाईँको 86% हाम्रो लिट्रेसी रेट होइन, तपाईँको 76% लिट्रेसी रेट पुगेको छ होइन, महिलाको पनि लिट्रेसी रेट बढिरहेछ भन्दाखेरि अब हामीले के हो त भन्दाखेरि मुलुकमा चाहिँ एउटा क्वालिटी एजुकेसनको लागि चाहे त्यो चाहिँ सरकारी स्कुल होस्, चाहे चाहिँ निजी स्कुल होस् अथवा कुनै स्कुल होस्, त्यसको लक्ष्य भनेको के हो त भन्दाखेरि एउटा चाहिँ नि quality education, quality education in the sense के भने कम्पिटेन्ट बनाउने हो।
हजुर, हुन्छ। यहाँको देखाइमा, यहाँको अध्ययनमा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था सुधार गर्नको निमित्त अहिले जुन जुन प्रयास गरिएका छन्, यो बाहेक अरू के के गर्दा थप प्रभावकारी हुन्छ भन्ने लाग्छ यहाँलाई?
अब यस्तो छ, अब समग्रमा अहिले तपाईँलाई नेपालको एउटा एजुकेसनको सिस्टमलाई हामीले हेर्ने हो भने पनि अब तपाईँको तल हाम्रो ECD भन्छ, अर्ली चाइल्ड डेभलपमेन्ट एजुकेसन, त्यहाँ चाहिँ तपाईँको 1 वर्ष जति बच्चाहरू रहने, त्यसपछि 1 to 8 सम्मको बेसिक लेभलको भनियो, त्यसपछि 9 to 12 भनेर चाहिँ सेकेन्ड लेभल भनेर, अनि त्यसपछि माथि हायर एजुकेसन भनेर त्यो सबै ठाउँमा त्यो सबै तहमा चाहिँ नि स्टुडेन्ट्सहरूको एउटा चाहिँ तपाईँको क्वालिटी एडुकेसनको निमित्त टिचर्सको तपाईँको पर्फर्मेन्सदेखि लिएर म्यानेजमेन्टको तपाईँको चाहिँ एउटा चाहिँ कम्पिटेन्ट म्यानेजमेन्टले त्यसलाई लिएर र अहिले चाहिँ जुन राष्ट्रिय नीति छ अथवा चाहिँ शिक्षाको एउटा चाहिँ जुन पोलिसी छ त्यो पोलिसीलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्नको लागि सबै क्षेत्र तत्त क्षेत्रहरू, जस्तो अहिले चाहिँ तपाईँलाई भन्ने हो भने स्कुल एजुकेसनको कुरा गर्ने हो भने चाहिँ 12सम्म चाहिँ स्थानीय तहमा चाहिँ त्यसको सम्पूर्ण अधिकारहरू छ।
हजुर हजुर हो, हजुर।
त्यो अधिकारहरूमा पनि विशेष गरेर तपाईँको चाहिँ 74-75 को तपाईँको ऐनहरूले त्यसलाई चाहिँ आकर्षित गरेर त्यो अनुसार चाहिँ अगाडि बढाइरहेको अवस्था छ भन्दाखेरि अझ तपाईँको नपुग ऐन कानुनहरू छ भने त्यसलाई चाहिँ एउटा चाहिँ फेडरल गभर्मेन्टले त्यो सहजीकरण गरेर त्यसलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ दिइसके पछाडि अब आफ्नो क्षेत्रको जुन स्थानीय लेभलदेखि लिएर स्कुल लेभलमा चाहिँ एउटा म्यानेजमेन्टको कुराहरू होला, व्यवस्थापनको, त्यसपछि हेडमास्टरको कुराहरू होला, त्यसपछि अभिभावकको कुराहरू होला, त्यो सबै संयन्त्रहरू चाहिँ जोडिएर त्यसलाई चाहिँ तपाईँको एकत्रित गरेर युनिफाइड गरेर हामीले अगाडि लाने हो भने सम्भव छ। त्यो चाहे तपाईँको प्राइभेट स्कुलको कुरा होस्, चाहे गभर्मेन्ट स्कुलको कुरा होस्, तर के भन्दाखेरि एकाउन्टेबल को हुने होइन, कसरी चाहिँ नि त एकाउन्टेबल बनाउने भन्ने खालको कुराको चाहिँ नि विशेष चाहिँ तपाईँको भूमिका त्यहाँ रहन्छ भनौँ।
भनेपछि सम्बन्धित विद्यालयमा जसको आफ्नो एउटा चाहिँ कार्यक्षेत्र अथवा चाहिँ सम्बन्धित दायित्व छ, पूर्ण रूपमा निर्वाह जसले गर्छ त्यो विद्यालय अगाडि बढ्छ भन्ने कुरा निष्कर्ष यहाँको।
हो, छ, हो, गर्छ, अवश्य अवश्य अवश्य।
डाक्टर साहब, नेपालको शिक्षा प्रणालीको सुधार कसरी सम्भव छ? के के गर्दाखेरि समग्र यो शिक्षा प्रणाली सुधार हुन्छ? शिक्षा प्रणाली त खासमै भन्ने हो भने त्यति प्रभावकारी छैन भन्ने आउँछ नि, यो सवालमा चाहिँ यहाँको के छ?
अहिले यस्तो छ, अहिले समग्र तपाईँको एजुकेसन सिस्टमको कुरा गर्ने हो भने एउटा विद्यालय तहको एजुकेसन, त्यसपछि त्योभन्दा माथि तपाईँको युनिभर्सिटीको अथवा हायर एजुकेसनको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ एउटा गुड गभर्नेन्स भन्छ नि, सुशासनको कुराको त्यसको प्रत्याभूति र त्यसले तपाईँको चाहिँ नि गरेका कुराहरू र अनि त्यसपछि तपाईँको हाम्रो चाहिँ अप्रोच र हाम्रो चाहिँ क्यालेन्डर होइन, हामीले चाहिँ तपाईँको वर्षभरि के के कामहरू गर्ने हो, कसरी गर्ने हो र कसलाई तपाईँको त्यसमा चाहिँ नि पार्टिसिपेट गराउने हो भन्ने खालको कुरा एउटा चाहिँ क्लियरली तपाईँको एउटा चाहिँ नि अब्जेक्टिभ अगाडि सारिसकेपछि तपाईँलाई त्यो अनुसारको हामीले चाहिँ नि इम्प्लिमेन्ट पक्षमा हामीले चाहिँ नि एकदमसँगले अगाडि बढाउने एउटा त्यो अठोट र प्रतिबद्ध हुनु पर्यो।
हजुर
त्यसपछि हामी अलिकति पोलिटिकल तपाईँको चाहिँ नि इन्स्टेबिलिटीको कुराले पनि केही हदसम्म एजुकेसनलाई पनि तपाईँको अलिकति डिरेल गराउँछ।
असर पारेको छ।
त्यो कुराहरूमा हामीले हेर्नु जरुरी छ। तथापि पनि हामीले अहिले चाहिँ तपाईँको पोलिटिक्स र तपाईँको पोलिटिकल एउटा चाहिँ तपाईँको चाहिँ जुन स्टेबिलिटी इन्स्टेबिलिटीको कुराहरू, गभर्मेन्टको चाहिँ चेन्जेसका कुराहरू भनेको त्यो आफ्नो ठाउँमा छ। र अरू चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो इन्स्टिट्युसनहरूमा चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा जुन पोलिसी छ त्यो पोलिसी र त्यसको चाहिँ तपाईँको चाहिँ एउटा जुन डे टु डे एउटा त्यसको कन्डक्सन र त्यसको तपाईँको चाहिँ नि पर्फर्मेन्सलाई चाहिँ हामीले चाहिँ एकदमै अगाडि बढाएर लानुपर्ने अवस्थाहरू छ। जहाँसम्म तपाईँलाई शिक्षाको कुरा गरिरहेछौँ हामीले, शिक्षाको कुरा गर्दा चाहिँ तपाईँलाई अहिलेसम्म सामुदायिक स्कुलहरूमा पनि धेरै खालका टिचर्सहरू को चाहिँ तपाईँको त्यहाँ इस्युजहरू छ, त्यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र त्यसपछि त्यो व्यवस्थापन भइसकेपछि त्यसलाई चाहिँ नि कुन हिसाबले तपाईँको चाहिँ तपाईँको स्कुलहरूलाई काहीँ चाहिँ तपाईँको चाहिँ नि मर्ज गर्नुपर्ने हो कि अथवा चाहिँ तपाईँको त्यसको चाहिँ नि सङ्ख्याहरू मिलाउनु पर्ने हो कि, काहीँ टिचर्स बढी होला काहीँ विद्यार्थीहरू बढी होला, त्यसलाई चाहिँ मिलाएर अनि त्यसपछि एकदम चुस्त दुरुस्त तरिकाले अगाडि बढाएर अनि त्यसको क्वालिटी इन्हान्समेन्टमा चाहिँ तपाईँको चाहिँ नि जोड दिनुपर्ने हुन्छ।
विद्यार्थी सङ्ख्याको आधारबाट।
र अर्को कुरा चाहिँ तपाईँको हामीले बिस्तारै अहिले हामीले भनिरहँदाखेरि स्कुलहरूमा सिपमूलक तपाईँ स्किल जोडेर लानु पर्यो। भोकेसनल एजुकेसनहरूलाई तपाईँको टिभिटी होइन, टेक्निकल भोकेसनल एजुकेसनलाई साइन्स र टेक्नोलोजीको कुराहरू छ अहिले
हजुर हजुर। सामुदायिक यहाँले त्यो टिबिटीको कुरा गर्दै गर्दा यो काठमाडौँ महानगरपालिकामा अहिले सामुदायिक विद्यालयमा चाहिँ कक्षा 9 र 10 मा शिक्षामा सिप कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू चाहिँ काठमाडौँ महानगरले सञ्चालन गरेको छ। क्लास 4 to 8 सम्मलाई पनि विभिन्न विधामा बच्चालाई समूहीकृत गरेर उनीहरूलाई चाहिँ सोसियलाइजेसनका पाठहरू पनि सिकाउँदैछ। हो, यस्तै क्रियाकलापहरू देशका अन्य पालिकाहरूले गर्न नचाहेर अथवा चाहिँ त्यो सम्बन्धी ज्ञान नभएर यस्तो गर्दाखेरि यसको प्रभावकारिता बढ्दै जान्छ होइन?
होइन। यस्तो छ, काठमाडौँ महानगरपालिकाले पनि त्यो करिकुलमभन्दा छुट्टै गरेर गरे होइन।
हजुर
हाम्रो करिकुलमले प्रशस्त तपाईँको स्पेस दिएको छ।
हजुर,
किन अहिले तपाईँले भनिराख्नु भन्दाखेरि 4 देखि 8 सम्मको भनेको चाहिँ अहिले टोटल्ली हाम्रो करिकुलम चेन्ज भएर 50-50 को भएको हो होइन।
हो हो
50 प्र्याक्टिकल, प्र्याक्टिकलभित्र पनि तपाईँको के छ भन्दाखेरि प्रोजेक्ट वर्कहरूदेखि लिएर सबै त्यसको चाहिँ कुराहरू क्लियरली त्यसलाई चाहिँ तपाईँको चाहिँ नि मेन्सन गरेको छ।
हो हो, हजुर।
अहिले नगरपालिका काठमाडौँ नगरपालिका अथवा ललितपुर अथवा कुनै पनि किर्तिपुर भनौँ न, उसले गरेको प्र्याक्टिस भनेको पनि त्यही करिकुलमभित्र रहेर गरेको हो। त्यहाँ त्यो करिकुलमको तपाईँको फ्लेक्सिबिलिटी सबै नेपालभरि होइन हुम्ला जुम्ला कर्णालीलाई छ। त्यहाँ त्यो गर्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि स्थानीय तहले पनि त्यसलाई कसरी चाहिँ नि एड्रेस गर्ने भन्ने खालको कुरा र स्कुलहरूले लिनु पर्यो र स्कुलहरूले पनि त्योतर्फ बिस्तारै तपाईँको चाहिँ लेटर र सुनर त्यसलाई चाहिँ एडप्ट गर्नुपर्छ।
विज्ञसँग छलफल सुझाव पनि लिनु पर्यो।
र अहिले तपाईँले भने जस्तै अब त्यसमा 50 को चाहिँ तपाईँको स्पेस के छ भन्दाखेरि प्र्याक्टिकल अन्तर्गत धेरै त्यहाँ चाहिँ नि हामीले चाहिँ प्र्याक्टिकलहरू जोडेर लान सक्ने अवस्था पनि छ। त्यसबाहेक चाहिँ तपाईँको 9 to 12 चाहिँ अर्को तपाईँको चाहिँ नि अब टेक्निकल भोकेसनलकै ट्र्याकबाट पनि हामी त्यहाँसम्म जान सक्छौँ होइन।
हजुर।
9देखि नै तपाईँको त्यो चाहिँ छुट्टै होइन, तपाईँको चाहिँ नि टेक्निकल भोकेसनल पनि त्यसमा चाहिँ नि हामीले चाहिँ नि त्यो चाहिँ नि सञ्चालन गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ नि अब इन्जिनियरिङ हो कि प्लम्बिङ हो कि अथवा तपाईँको नर्सिङ हो कि अथवा तपाईँको चाहिँ नि ल्याब टेक्निसियन हो कि, त्यो सबै कुराहरू त्यसमा हामी जोडेर लान सक्छौँ। त्यो चाहिँ अलि छुट्टै खालको छ। तर त्यहीभित्र 4 to 8 लाई पनि हामीले चाहिँ धेरै बच्चालाई चाहिँ रिसर्च इनोभेटिभ होइन टेक्नोलोजीमा जान सक्छौँ।
भनेपछि पाठ्यक्रमले तोकिदिए अनुसार र गर्ने कार्यक्षेत्र उसले छुट्याइदिए अनुसार अहिलेसम्म त्यो प्र्याक्टिस खासै धेरैले गरेको छैन भन्ने गर्नुपर्छ, गरेको पाइएको छैन।
गर्नुपर्छ, अब त्यो गर्नुपर्छ।
हुन्छ, तपाईँ लामो समयदेखि लेबोरेटरी उच्च माध्यमिक विद्यालय किर्तिपुरको प्रिन्सिपल हुनुहुन्छ। यो लेबोरेटरी स्कुल अन्य स्कुलभन्दा किन फरक छ, यो यसको अवस्था के छ, यो बारेमा पनि आम दर्शकलाई बुझ्ने भाषामा बताइदिनुहोस् न।
धन्यवाद। तपाईँलाई मैले भनौँ, यो लेबोरेटरी स्कुल आजभन्दा झन्डै झन्डै तपाईँलाई 65 वर्षै अगाडि भनौँ न, तपाईँलाई 13 साल भनेपछि कति भयो त भनेपछि 80 होइन 81 भन्दाखेरि तपाईँको चाहिँ नि त्यति बेला स्थापना भएको स्कुल हो।
हजुर।
र यो स्कुलले चाहिँ सुरुबाटै एउटा नेपालको इतिहासमा होइन एउटा पाइनरिङ एउटा चाहिँ एजुकेसनल इन्स्टिच्युटको रूपमा यसले चाहिँ तपाईँको आफ्नो रोलहरू चाहिँ प्ले गरेको अवस्था हामी पाउँछौँ। र त्यो स्कुल चाहिँ अहिले सार्वजनिक शैक्षिक गुठीको रूपमा स्थापित छ। र यो त्यति बेला तपाईँलाई 13 सालमा लाजिमपाटको चेत भवनमा कलेज अफ एजुकेसनको एउटा अङ्गको रूपमा हुँदै गर्दाखेरि यो चाहिँ त्यति बेला चाहिँ नि टिचर्सहरूको ट्रेनिङ गर्ने अथवा पेडागोजीहरूलाई चाहिँ नि इन्हान्स गर्ने अथवा तपाईँको करिकुलमहरू बनाउने अथवा टिचिङ मटेरियल्सहरू पनि बनाउने कुराहरूमा थुप्रो भूमिका निर्वाह गरेको छ। अहिले किर्तिपुरमा हामी चाहिँ तपाईँको चाहिँ नि सरिसके पछाडि पनि यसले चाहिँ एउटा चाहिँ सार्वजनिक शैक्षिक गुठीको रूपमा आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाएको छ।
हजुर।
एकदम न्यूनतम शुल्कमा मेची टु महाकाली सबै तपाईँको 77 जिल्लाका विद्यार्थीहरूलाई चाहिँ एउटा आवासको पनि सुविधा भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पढ्ने अवसर पनि छ र छात्रावासको पनि छ।
छात्रावासको व्यवस्था पनि तपाईँहरूकोमा छ।
र त्यसले चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले हामीले भने जस्तै बढीभन्दा बढी एक्सपेरिमेन्ट बेसमा र अलिकति बढी चाहिँ पेडागोजिकल तपाईँको डिफ्रेन्सिएसन अथवा तपाईँको कस्तो भन्दाखेरि चाहिँ डिफ्रेन्सिएटेड मोडलको चाहिँ नि एजुकेसन। किन तपाईँलाई भन्नु भन्दाखेरि त्यहाँ चाहिँ यो चाहिँ एउटा स्कुल आफै पनि एउटा इन्क्लुसिभ स्कुल हो।
हजुर।
आँखा नदेख्ने बच्चाहरू पनि झन्डै 40-50 जना त्यहाँ अध्ययन गर्छन् र उनीहरूले पनि आफ्नो एउटा भविष्य चाहिँ उज्जवल बनाउने कुराहरूमा आजसम्म एउटा चाहिँ तपाईँको चाहिँ नि अगाडि बढिरहेको अवस्था छ भन्दाखेरि यो एउटा चाहिँ नि मुलुककै निमित्त एउटा चाहिँ भनौँ न एउटा इन्क्लुसिभ स्कुल मोडल स्कुलको रूपमा अगाडि बढाएको छ।
हजुर।
हामीले यसलाई अझ बढी चाहिँ नि एउटा मोडल स्कुलको रूपमा चाहिँ बनाउनको निमित्त हामी अगाडि बढेका छौँ र सबै सुविधाहरू पनि त्यहाँ प्राप्त छ र विद्यार्थीहरूको निमित्त सबै खेलकुददेखि लिएर अरू चाहिँ नि विभिन्न तपाईँको को करिकुलर एक्टिभिटीको कुराहरू, करिकुलर एक्टिभिटीको कुराहरू र अरू चाहिँ तपाईँको एकाडेमिक कुराहरू, सबै कुराहरूलाई चाहिँ हामीले कमसेकम पनि एउटा भोलि त्यो विद्यार्थीले त्यहाँबाट पढेर जाँदै गर्दाखेरि केही न केही उसलाई एउटा कन्फिडेन्स बिल्डअप होस् एउटा आफ्नो क्षेत्रमा।
हजुर। हजुर।
सबै क्षेत्र हुन सक्दैन, विद्यार्थीहरूको आफ्नो रोजाइ हुनसक्छ, त्यो रोजाइको विषयहरूमा पनि बिस्तारै गरेर उसको के छ भविष्यमा उसले कुनलाई चाहिँ आफ्नो चाहिँ नि पर्स्यु गरेर लान्छ अथवा कुनलाई चाहिँ तपाईँको एउटा भविष्यमा आफूले आफ्नो चाहिँ बनाउँछ, मुख्य विषय बनाउँछ। चाहे कसैले फुटबल होला, कसैले सङ्गीत होला, कसैले म्युजिक होला होइन, कसैको निमित्त तपाईँको चाहिने क्रिकेट होला होइन, कुनै कुरा आर्ट्स होला।
ती सबै तपाईँहरूको विद्यालयमा उपलब्ध छ, त्यो सबै कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
हो, हामीले उपलब्ध गराउँछौँ। र त्यो चाहिँ तपाईँलाई अहिले मैले भने जस्तै कुनै विद्यार्थी भोलिको निमित्त एकदम ड्रइङमा राम्रो गरेर लान्छु भन्यो भने उसलाई त्यहाँ एक्सपोजर छ।
हजुर।
कुनै विद्यार्थी म क्रिकेट खेलाडी बन्छु भन्दा कति बनेको पनि छ, फुटबल खेलाडी बन्छु भन्दा कति बनेको पनि छ होइन, भलिबलदेखि लिएर सबै खालको एथलेटिक्सदेखि लिएर रिसोर्स पनि छ।
हजुर। हजुर। किनभने तपाईँहरूसँग अथाह तपाईँको चाहिँ रिसोर्स पनि छ, ग्राउन्ड पनि त्यस्तै खालको छ होइन, क्षेत्रफल एरिया
हजुर, रिसोर्सको पनि एभाइलेबिलिटी छ। हजुर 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 हजुर, त्यो भएकोले गर्दाखेरि हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ र हामीले राज्यले पनि अब त्यस्तै खालका स्कुलहरूलाई चाहिँ बढी प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा धेरै स्कुलहरू तपाईँ कस्तो छ भन्दाखेरि भौतिक सुविधा संरचनाको हिसाबले पनि अलिकति पछाडि परिरहेछ होइन, दूरदराजमा। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले अघि मैले भनिरहँदा स्कुलहरू छ तर विद्यार्थी छैन, टिचर मात्रै छ भन्दाखेरि त्यो ठाउँको चाहिँ तपाईँको अलिकति लोकेसनहरू मिलाएर जोग्राफिकल एउटा चाहिँ स्टडीमा चाहिँ अलिकति लागेर त्यसलाई गर्न सकियो भने हामीले मुलुकमा चाहिँ तपाईँको स्कुल लेभलको होस् र त्योभन्दा माथि चाहिँ त अब हायर एजुकेसनको लेभलको होस् र त्यो एजुकेसनलाई चाहिँ हामीले कम्पिटिटिभ र तपाईँ क्वालिटेटिभ बनाएर लानुपर्छ भन्ने
हो, एकदमै हुन्छ। अत्यन्तै न्यून शुल्कमा विद्यार्थीहरूलाई पढ्ने त्यो अवसर पनि प्रदान गर्नुभएको छ, कार्यरत शिक्षक स्टाफहरूलाई पनि सरकारी सेवा सुविधा प्रदान गर्नुभएको छ।
छ।
अहिले अब एक खालको भर्नाको समय चलिरहेछ, देशभरमा आम अभिभावकहरू राम्रो विद्यालयको खोजीमा जो कोही पनि भौतारिने भयो, किनभने आफ्नो सन्तानको उज्जवल भविष्यको निमित्त जोसुकै अभिभावक पनि भौतारिनुहुन्छ, खोजी गर्नुहुन्छ। यो समयमा ती आम अभिभावकहरूलाई दिने सल्लाह, कस्ता प्रकारका विद्यालय चाहिँ तपाईँको बालबालिकाको निमित्त उपयुक्त हुन्छ भन्ने ती आम अभिभावकलाई तपाईँले छोटोमा सल्लाह दिनुपर्दा।
म अहिले चाहिँ आदरणीय हाम्रा अभिभावकज्यूहरू जसले अहिले यो टेलिभिजन पनि हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरि आफ्नो बालबालिकाको भविष्यका निमित्त हाम्रो पेरेन्ट्सहरूको कुनै पनि कम्प्रोमाइज उहाँहरूले गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि स्कुलहरूलाई बुझेर अथवा स्कुलहरू भर्ना गर्दाखेरि छेउछाउमा पहिलादेखि पढिराखेको 10औँ वर्ष 15औँ वर्ष होइन त्यहाँ पढिराखेको त्यो स्कुलसँग जान पहिचान भएको अभिभावकहरूसँग अथवा त्यहाँको विद्यार्थीसँग सोधेर चाहिँ नि भर्ना गर्नुपर्छ। न कि अब स्कुलहरूमा गयो अनि त्यहाँ गएर चाहिँ अब कुनै त्यहाँको चाहिँ नि स्टाफ अथवा चाहिँ प्रिन्सिपल अथवा कोही होइन, उहाँहरूले त आफ्नो किसिमले राम्रो छ त भनि नै हाल्नुहुन्छ। त्यस कारण चाहिँ नि त्यसले कसरी चाहिँ अहिलेसम्म डेलिभर गरेको छ, पेरेन्ट्सहरूसँगको इन्ट्रेक्सनमा कस्तो छ होइन, र बालबालिकाहरूलाई कसरी चाहिँ ह्यान्डल गर्छन् र बालबालिकाहरूले कसरी त्यो स्कुलप्रतिको दृष्टिकोण राख्दछ अथवा अरू स्टेक होल्डरहरूले पनि कसरी त्यो स्कुलप्रति विद्यालयप्रति चाहिँ दृष्टिकोण राख्छ, ती सबै कुराहरू बुझेर मात्र यहाँहरूलाई चाहिँ नि नयाँ स्कुलमा भर्ना गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। धेरै पैसा पर्ने, धेरै चाहिँ नि मात्रै क्वालिटी दिन्छ भन्ने खालको कुरा होइन। थोरै शुल्कमा पनि त्यहाँको चाहिँ एउटा संस्थाको एउटा चाहिँ जुन किसिमको एउटा स्ट्रक्चर छ अथवा त्यहाँ चाहिँ जुन किसिमको म्यानेजमेन्टको एउटा कम्पोजिसन छ र त्यहाँ चाहिँ टिचर्सहरूको र प्रिन्सिपलकोदेखि लिएर सबै चाहिँ पेरेन्ट्सहरूको जुन जुन किसिमको एउटा चाहिँ सहभागिता छ, त्यो सहभागितालाई पनि ध्यानमा राखेर र त्यो स्कुलले अहिलेसम्म दिएको र त्यसले चाहिँ आउटपुट दिएको आधारमा पनि होइन, अब उसले दिएको रिजल्टको आधारमा पनि, उसले दिएको पर्फर्मेन्सको आधारमा पनि, त्यहाँबाट उत्पादित जनशक्तिको आधारमा पनि होइन, त्यसले चाहिँ उत्पादित जनशक्ति त अब तपाईँ सबै ठाउँमा हुन्छ, उहाँहरूको पनि रेकमेन्डेसनको आधारमा तपाईँहरूलाई चाहिँ म भर्ना गर्नको निमित्त आफ्ना बालबालिका भर्ना गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु।
हजुर, हुन्छ। अहिले पछिल्लो समय हेर्ने हो भने पछिल्लो समय के भने वर्षौँ दशकौँ भइसक्यो नेपालबाट उच्च शिक्षाको निमित्त, उच्च शिक्षा अध्ययनको निमित्त भनेर लाखौँ विद्यार्थीहरू अहिले पनि विदेशमा छन्, हजारौँ त अहिले पनि जाने क्रम जारी नै छ। अब यसलाई रोकेर त्यस्ता खालका विद्यार्थीहरूलाई यही देशभित्र उनीहरूले चाहेको जस्तो शिक्षा दिनको निमित्त केले रोकियो, किन गर्न सकिएन, के लाग्छ यहाँलाई?
म तपाईँलाई भन्छु दुईवटा कुरा। एउटा, अहिले तपाईँले भने बित्तिकै रोक्ने, म रोक्छु भनेर कसैले रोक्न सक्दैन, किनभने हामी चाहिँ नि ग्लोबलाइजेसनको हामी चाहिँ नि स्टेजमा छौँ।
हजुर,
अनि तपाईँको चाहिँ नि ग्लोबल एजुकेसन भन्छौँ हामी, अब ग्लोबलाइज्ड होइन वर्ल्ड भन्छौँ हामी। भन्दाखेरि अब तपाईँ तुरुन्तका तुरुन्त तपाईँको चाहिँ नि जुनसुकै कुनामा बसेर पनि तपाईँले खबरहरू होइन तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्छ होइन।
हो, एकदम
त्यो कुरालाई कसरी रोकेर पनि रोक्दैन। त्यसले गर्दाखेरि अहिले तपाईँ कन्ज्युमर्स राइट भन्छ, कन्ज्युमर्स राइटले पनि तपाईँसँग क्षमता छ भने तपाईँले जहाँसुकैको चिजहरू पनि तपाईँले उपभोग गर्ने, चाहे त्यो शिक्षा होस् चाहे चाहिँ जेसुकै होस् होइन, तपाईँले उपभोग गर्ने कन्ज्युमर राइट छ होइन।
हो, जुनसुकै क्षेत्र भए नि। हजुर
त्यो कुरालाई तपाईँले चाहिँ नि स्टप गर्न सक्नुहुन्न। हो, हामी हाम्रो नेसनल इन्ट्रेस्ट हाम्रो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो त्यो चाहिँ मुलुकमा चाहिँ बाहिर जाने विद्यार्थीहरू ब्रेन ड्रेनलाई रोक्ने हो होइन, त्यसलाई ब्रेन गेन गर्ने हो होइन, ब्रेन ड्रेन होइन कि ब्रेन गेन गर्ने हो। तर कति बेला सम्भव छ भन्दाखेरि चाहिँ नि तपाईँले हाम्रो अहिले अघि हामीले भनिरहँदाखेरि स्कुलहरूमा आकर्षण बढाउने, स्कुलहरूमा राम्रो चाहिँ क्वालिटीको चाहिँ शिक्षा दिने, त्यसलाई चाहिँ बिस्तारै हाम्रो मुलुकमा चाहिँ उद्योग धन्दा होइन, उद्योग धन्दा कल कारखानासँग चाहिँ तपाईँको जोडेर लाने होइन।
हजुर हजुर,
जस्तै तपाईँलाई चाहिँ नि मानौँ 11, 12मा तपाईँले होटल म्यानेजमेन्ट पढाउनुहुन्छ, अघि भने जस्तो हामीले भोकेसनल एजुकेसन हो, भोकेसनल एजुकेसनमा तपाईँले सिपहरू प्रशस्त सिप भएको विद्यार्थी उत्पादन गर्नुभयो सबै त त्यो उत्पादित विद्यार्थीलाई रोक्न सक्नु पऱ्यो नि त।
हो हो
अनि त्यो विद्यार्थी त फेरि बाहिरै जाने हो भन्दाखेरि अब अन्य कुराहरूमा तपाईँको अहिले किन त्यसरी गइरहेछ भन्दाखेरि दुईवटा कुराले, एउटा चाहिँ तपाईँको स्किल मेन पावर जो चाहिँ डाक्टर इन्जिनियर पनि बाहिर गइरहेछन्, अर्को चाहिँ विद्यार्थीहरू तुरन्तै 12 पास पछाडि गइरहेछ, किन भन्दाखेरि पछि पनि जाने नै हो, अहिले नै हामी किन नजाने भन्ने खालको मनस्थिति पनि त्यो काम गरिरहेछ।
हो हो हो
अर्को कुरा के छ भने उहाँहरू चाहिँ 12 पास गरेर जाँदाखेरि उहाँहरू चाहिँ त्यो काममा पनि जोडिन्छ कि तपाईँले अहिले अस्ट्रेलिया चाहिँ जानुभयो अथवा यो क्यानाडा जानुभयो भने तपाईँलाई हप्ताको 2 दिन 3 दिन स्कुल जाने, बाँकी काम गर्ने अनि पैसा पनि कमाउने हो।
आर्थिक उपार्जन पनि भयो, आफ्नो अध्ययन पनि पुरा भयो।
त्यहाँ अहिले के भन्छ भन्दाखेरि काम गर्दै कमाउँदै पढ्दै भन्छ नि त होइन।
हो,
त्यस कारण रोजगार पनि दिन सक्नु पर्यो कि,
अब यहीँ बस्यो भने उसले उसको खर्च मात्रै हो, आम्दानी छैन।
खर्च मात्रै हो, आम्दानी छैन होइन। अब पेरेन्ट्सले पनि कति वर्ष लगानी गर्ने त, 12 वर्ष त लगानी गरिसक्यो।
हो,
तपाईँलाई नर्सरी एलकेजी युकेजीबाट गऱ्यो भने अहिले 10 11 12 वर्ष 13 वर्ष भएन, 13 वर्ष लगानी गरेर फेरि तपाईँको 4 वर्ष फेरि लगानी गर्दाखेरि त तपाईँको लगानी मात्रै गर्ने हो नि त।
हजुर,
त्यहाँ त्यो पढ्दै पढाउँदै पढ्दै कमाउँदै गर्ने पनि तपाईँको सिस्टम थोर बहुत आफ्नै देशमा भयो भने त्यो राम्रो हुन्छ।
एकदमै।
र त्यतातर्फ चाहिँ के छ भन्दाखेरि अब हामीले कृषिसँग सम्बन्धित तपाईँको उद्योगहरू, कल कारखानाहरू सबैसँग हामीले चाहिँ जोड्यौँ भने विद्यार्थीलाई त्यहाँ पनि तपाईँको चाहिँ जोडेर लानुपर्छ। अहिले चाहिँ केही ब्याचलर को चाहिँ ब्याचलर अध्ययन गराउने इन्स्टिट्युटहरूले, स्कुलहरूले, कलेजहरूले अलिकति त्योतर्फ चाहिँ अलिकति ध्यान पुर्याएको जस्तो मलाई लाग्छ।
हो
त्यसमा हामीले समग्र रूपमा त्यो खालको वातावरण दिनुपर्छ। त्यसपछि बिस्तारै चाहिँ त्यो बराबर त्यहाँको बराबरको सुविधा हामीले यहाँ दिन सक्यौँ भने चाहिँ अनि मान्छेको तपाईँको आकर्षण यहीँ रहन्छ।
हो हो।
अहिले बिस्तारै चाहिँ इन्डियाले त्यो गरिरहेछ।
भनेपछि योसँग सम्बन्धित रहेका राज्यका निकायहरूले बेलैमा पोलिसी निर्माण गरी एक्सनमा जानुको आवश्यकता छ भन्ने कुरा होइन।
हो, एकदम एकदम अवश्य अवश्य त्योतर्फ हामी जानुपर्छ।
अन्तिममा अहिले प्रयोगमा आइरहेको जुन विद्यालय शिक्षा अथवा उच्च शिक्षाकै विषयमा कुरा गरौँ, प्रयोगमा आइरहेको पाठ्यक्रम र शैक्षिक नीति जुन छ, यही नीतिले वास्तवमै यो प्रभावकारी छ कि छैन, यो नीतिलाई परिमार्जन गर्नु आवश्यक छ कि छैन, यही नीति अनुसारै अगाडि बढ्दाखेरि नेपालको शैक्षिक गुणस्तर अभिवृद्धि छिटो हुन्छ अथवा यसलाई परिमार्जन गर्नुहुन्छ छोटोमा अन्तिममा?
यस्तो छ, अब यस्तो छ, तपाईँलाई यो पाठ्यक्रमको कुरा गर्नु, पाठ्यक्रम चाहिँ अहिले हाम्रो 10-10 वर्षमा परिवर्तन हुने सिस्टम छ।
हजुर
तर कतिपय चाहिँ हामीले के छ भने पाठ्यक्रमहरूलाई चाहिँ आफ्नो ढङ्गले एउटा फ्लेक्सिबिलिटी हामीले के छ भन्दाखेरि त्यसमा रहेर आवश्यकता भयो भने स्कुलहरूले आफ्नो तरिकाले त्यसमा चाहिँ नि सिलेबसहरू तयार गरेर अब त्यो देखियो भने भनौँ न होइन, त्यो गर्न सकिन्छ। र एउटा चाहिँ राष्ट्रिय रूपमा एउटा चाहिँ पाठ्यक्रम चाहिँ साँच्चीकै परिवर्तन गर्ने चाहिँ हाम्रो 10 वर्षे हो, 10 वर्षमा परिवर्तन हुन्छ।
हजुर
तथापि पनि तपाईँलाई के छ भन्दाखेरि हामीले मुलुकको आवश्यकता अनुसार त्यसलाई चाहिँ अरू त्यसलाई चाहिँ फ्लेक्सिबिलिटीको आधारमा अरू हामीले सिलेबसहरू तयार गरेर पनि हामी चाहिँ लान सक्छौँ होइन मुलुकको निमित्त। अर्को तपाईँले चाहिँ एउटा शिक्षा नीति भन्नु, शिक्षा नीति चाहिँ अहिले तपाईँले भने जस्तो के छ भन्दाखेरि हाम्रो 2028 सालको शिक्षा नीति होइन, 2049कोले तपाईँलाई गाइड गरिरहेको छ होइन विश्वविद्यालयहरूमा 2049को होइन।
हजुर हजुर
तर अब अहिले राज्यले त्यो शिक्षा नीति अनुसारको शिक्षा ऐन बनाउनुको निमित्त अहिले तपाईँको 2076 सालको तपाईँको उच्च आयोग भनौँ न, त्यो आयोगले तयार गरेर तपाईँको चाहिँ एउटा विधा त्यो तपाईँको चाहिँ एउटा ड्राफ्ट बुझाएको छ, त्यसमा छलफलहरू भइरहेछ।
हजुर।
अब त्यो छलफल भएर एउटा साँच्चीकै नीति चाहिँ एउटा चाहिँ तयार भएर आइसके पछाडि त्यसले विगतका धेरै कमी कमजोरीहरूलाई पनि त्यसले चाहिँ सर्ट आउट गरेर लान्छ होला। र त्यो बनिसकेपछि चाहिँ त्यो अनुसारको तपाईँको चाहिँ इम्प्लिमेन्टको पक्षमा त्यसले चाहिँ तपाईँको के छ भन्दाखेरि बाधा अडचनहरूलाई चाहिँ त्यसले चाहिँ समाधान गरेर लान्छ होला भन्ने मलाई लाग्छ। र त्यो चाहिँ अब अहिले तपाईँले भने जस्तै त्यो नीति आइसकेपछि अनि त्यो नीति माथि चाहिँ हामीले निर्देशित हुनुपर्छ।
नीतिद्वारा निर्देशित रूपमा हुन्छ।
र विगतमा अब तपाईँको धेरै त्यस्ता नीतिहरूको बारेमा आलोचनाहरू त भइ आएकै छ र अब त्यो चाहिँ एउटा प्रोसेसमा छ जस्तो मलाई लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you. तपाईँले पनि मलाई यहाँसम्म लिएर आउनुभयो। यो क्यापिटल एफएमलाई पनि म क्यापिटल एफएमको एचडी टेलिभिजन होइन, यसको निमित्त पनि यस परिवारलाई म चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ शिक्षाविद डा.लाक्पा शेर्पासँग। उहाँसँग रहेर नेपालको यो अहिलेको पाठ्यक्रम, शैक्षिक नीति र विदेश पलायन हुने उच्च शिक्षाको निमित्त ती आम युवाहरूलाई देशमै रोकेर देशमै उपयुक्त अवसर प्रदान गर्नको निमित्त के गर्न सकिएला, के गर्दा उपयुक्त हुन्छ होला, यी विविध विषयमा चर्चा गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ श्रृङ्खलाका साथ भेट गर्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई यहाँहरूबाट बिदा माग्छु। नमस्कार।